1। हरियो सागपात, पालुङ्गो, रायो, मेथी किन फाइदाजनक छ? हरियो सागपातमा पोटासियम प्रचुर मात्रामा पाइन्छ। पोटासियमले मृगौला किडनी मार्फत शरीरमा भएको बढी सोडियम नुनलाई पसिना वा पिसाबबाट बाहिर निकाल्न मद्दत गर्छ। कसरी खाने? पालुङ्गो, रायो वा मेथीको सागलाई धेरै तेल मसला नहाली हल्का बफाएर वा तरकारीको रूपमा नियमित खान सकिन्छ। 2। लसुन, गार्लिक किन फाइदाजनक छ? लसुनमा एलिसिन नामक प्राकृतिक तत्त्व हुन्छ। यसले शरीरमा नाइट्रिक अक्साइड बढाउँछ, जसले रक्तनसाहरूलाई चौडा, डाइलेटेड र खुकुलो बनाएर रगतको बहाव सहज बनाउँछ। कसरी खाने? बिहान खाली पेटमा 1 देखि 2 पोटी काँचो लसुन मनतातो पानीसँग निल्नु वा खानामा काँचो लसुन मिसाएर खानु बढी प्रभावकारी मानिन्छ। 3। चुकन्दर, बीटरुट किन फाइदाजनक छ? चुकन्दरमा प्राकृतिक नाइट्रेट्स प्रशस्त हुन्छ। हाम्रो शरीरले यसलाई नाइट्रेटबाट नाइट्रिक अक्साइडमा परिणत गर्छ, जसले केही घण्टाभित्रै रक्तचाप घटाउन मद्दत गर्छ। कसरी खाने? चुकन्दरलाई जुस बनाएर वा सलादको रूपमा काँचै खान सकिन्छ। नियमित रूपमा एक गिलास चुकन्दरको जुस पिउनु रक्तचापका बिरामीका लागि अति उत्तम हुन्छ। 4। केरा, बनाना किन फाइदाजनक छ? केरा पोटासियमको मुख्य र सजिलो स्रोत हो। एकवटा मध्यम आकारको केरामा लगभग 420 मिलिग्राम पोटासियम हुन्छ, जसले शरीरमा नुनको नकारात्मक असरलाई कम गर्छ। कसरी खाने? दैनिक 1 देखि 2वटा पाकेको केरा खाजा वा बिहानको समयमा खान सकिन्छ। यदि मधुमेह वा मृगौलाको कडा समस्या छ भने डाक्टरको सल्लाह लिनुपर्छ। 5। ओट्स र आलमन्ड ओखर, ओट्स, अलमन्ड्स एन्ड वालनट्स किन फाइदाजनक छ? ओट्समा बेटा ग्लुकेन नामक घुलनशील फाइबर हुन्छ, जसले रगतमा खराब कोलेस्ट्रोल र रक्तचाप दुवै घटाउँछ। त्यस्तै ओखर र बदाममा ओमेगा-3 फ्याटी एसिड हुन्छ, जसले मुटु र नसालाई स्वस्थ राख्छ। कसरी खाने? बिहानको खाजामा ओट्सलाई दुध वा पानीमा पकाएर खान सकिन्छ। दैनिक 4 देखि 5वटा भिजाएको बदाम वा ओखर खानु पनि धेरै लाभदायक हुन्छ।